दरबार हत्याकाण्डबारे ज्ञानेन्द्रको सनसनीपूर्ण बयान।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई।
सत्तामा फर्किने आशामा सक्रियता बढाएका पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक अभिनन्दनको नाममा बिस्तारै राजनैतिक रङ्गतर्फ खुल्न थालेका छन्। मुलुकका विभिन्न ठाउँमा पुगेर पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रप्रति चिन्ता व्यक्त गरिरहेका छन्। राजनीतिक प्रणाली र दलप्रति आक्रोश पोखिरहेका ज्ञानेन्द्रले दरबार हत्या प्रकरणमा आफ्नो परिवारलाई जोडेको विषयमा समेत चित्त दुखाएका छन्। पूर्व राजा ज्ञानेन्द्र अहिले नागरिक अभिनन्दनको क्रममा देशका विभिन्न क्षेत्रमा पुग्ने गरेका छन् भने आफ्ना भनाइहरू प्रत्यक्ष राख्ने गरेका छन्। मुलुक जर्जर स्थितिमा पुगेको दावी गरिरहेका उनी मुलुकको शासन प्रणाली र राजनीतिक प्रणालीमा समेत व्यङ्ग्य कसिरहेका छन्। राजनीतिक प्रणाली दूषित बनिरहेको र युवाहरू विदेशिने क्रम चलिरहेको भन्दै उनले आक्रोश पोखिरहेका छन्। ज्ञानेन्द्रले राजनीतिक दल र प्रजातन्त्रप्रति मात्रै दुखेसो पोखिरहेका छैनन्। उनले दरबार हत्या प्रकरणबारे समेत आफ्नो परिवारलाई मुछेर गलत तरिकाले राजनीति गरिरहेको बताए। आफ्नो परिवार दुखद अवस्थामा रहेको बेला दरबार हत्या प्रकरणमा मुछिएको भन्दै ज्ञानेन्द्रले त्यसलाई सम्झन पनि नहुने घटनाको रूपमा अर्थ्याए। माओवादीले थालेको जनयुद्ध र जनयुद्धको बलमा चलेको जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भएपछि प्राय उनी मौन रहँदै आएका थिए। प्राय प्रतिक्रिया दिँदा सन्तुलन कायम राख्ने पूर्व राजा अब भने खुलिएर बोल्न थालेका छन्। मुलुकको राजनीतिक व्यवस्थामाथि खरो पेश हुन थालेका उनलाई राजावादी दलहरूले समेत केही भरथेक भने गरिरहेका छन्। संवैधानिक राजाको आवश्यकता रहेको भन्दै राजावादी दलहरूले अहिलेको व्यवस्था थप लामो समय नजाने दावी गरिरहेका छन्। राजालाई संवैधानिक र अलङ्कारिक रूपमा ल्याउन चाहेको राप्रपा र प्रत्यक्ष शासनको कल्पना गरिरहेको देखिन्छ। यस्तोमा उनीहरूबीच नै मतभेद चलिरहेको बेला राप्रपा समेत आन्तरिक द्वन्द्वमा फसेको छ। यस्तोमा सक्रिय ढङ्गले पेश हुन थालेका ज्ञानेन्द्रलाई राप्रपाले थाल्ने भनिएको आन्दोलनले स्थापित गराउला? सक्रिय र खरो पेश हुन थालेका पूर्व राजाले के आफूलाई फेरि शासन सत्तामा फर्काउन सक्लान्? यी प्रश्नको उत्तर जटिल नै देखिन्छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजाको जेठो छोरा मात्रै राजा हुने भन्दै ज्ञानेन्द्र शाहलाई कुशको बाहुनको संज्ञा दिए।
काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो।
ओली आइतबार आफूले अभिनय गर्ने फिल्म नमेटिने घाउको पत्रकार सम्मेलनमा तत्कालीन दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको भन्ने आरोप वाहियात भएको जिकिर गर्दै खाटा बसेको घाउ कोट्याउने प्रयत्न गरे।
जेठो छोरो राजा हुन्छ, जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि। त्यसो भएर अब त्यति बेरको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो।
पछिल्लो समय पूर्वराजा विभिन्न बहानामा देश दौडाहामा रहँदा ओलीको यो भनाइ आएको थियो। दलका कार्यक्रममा नगन्य उपस्थिति देखिनु अनि पूर्व राजाको कार्यक्रममा सर्वसाधारणको भिड देखिनुले कतिपयले यसलाई गणतन्त्रवादीको डरको संज्ञा पनि दिएका छन्। ओलीको पछिल्लो भनाइ पूर्व राजाको वीरगञ्जको सम्बोधनपछि आएको हो। पूर्व राजाले देशलाई झन्झन बर्बादीको बाटोमा लान नहुने भन्दै सोच्ने बेला आएको बताएका थिए। वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले देशलाई अब बर्बादीतिर लान नहुने भन्दै सबैले सोच्नुपर्ने भनेपछि ओलीको यस्तो प्रतिक्रिया आएको हो। राजाको सक्रियतासँगै ओलीले दरबारी तुरुप खेलेको कतिपयले सुनाए। ओलीले आफ्ना कामभन्दा पनि दरबार हत्याकाण्डलाई फेरि उछाल्न खोजेर राजाको सक्रियतालाई जवाफ दिन खोजेको देखियो। त्यसैले होला ओलीले दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको कुरा वाहियात भन्दै निशाना अन्त कतै लगाए।
बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो।
दिपेन्द्रले आफै मरेपछि हान्यो, एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ? उनले भने अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि गोली हान्छ। अब राजालाई गाली गर्ने होइन, गणतन्त्रको 1.5 दशकमा देशले राष्ट्रियता, सुशासन, विकास, सेवा प्रवाह र रोजगारी जस्ता विषयमा के कस्ता उपलब्धिहरू प्राप्त गर्न सक्यो त्यो देखाउन सक्नु पर्यो भन्दै लिङ्देनले प्रश्न तेर्साएका छन्।
मौका मिले त्यही राजा ठिक हुने, नमिले बेठिक हुने प्रवृत्ति दल र नेतामा रहेको उनको बुझाइ छ। राजा ठिक थिएनन् त अनि त्यही राजालाई लाइन लागेर दाम चढाउन किन गएको उनले प्रश्न गरेका छन्। त्यति बेला नेकपा एमालेका नेता माधव नेपालले पूर्व राजा ज्ञानेन्द्रलाई दाम चढाएको तस्बिर लामो समयसम्म भाइरल बनेको थियो। यता ओलीले राजतन्त्र भनेर ज्ञानेन्द्र शाहलाई ल्याएर सजाएर राख्ने काम त्यति बेलाको सरकारको कमजोरी रहेको टिप्पणी गरे। त्यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा त्यस्तो रहेको उनले बताए। हाम्रा पार्टीका महासचिव माधव कुमार नेपाल आफै छानबिन समितिमा बस्नु भएको थियो। उनले भने, हामीले फिर्ता गर्यौं, त्यो ड्रामामा तिमी सामेल नहौ भनेर। लिङ्गदेन भने दलहरूले आफ्नो कमजोरी छोप्न राजालाई दोष दिन खोजेको आरोप लगाएका छन्। जहिले दरबार हत्याकाण्डको विषय तेर्साएर राजालाई बदनाम गर्न र राजाप्रति घृणा पैदा गर्न खोज्नेहरूले आफ्नो शासनको यो लामो समयमा राजालाई दोषी प्रमाणित गर्न किन नसकेको? सामाजिक सञ्जालमा उनले प्रश्न गरेका छन्। जनतालाई सधैँ मूर्ख बनाउन सकिन्न भन्ने समयमै बुझौँ। लिङ्गदेनले दरबार हत्याकाण्डमा आफ्नो प्रियजन गुमाएर बाँचेका दर्जनौं जीवितहरू छन्, उनीहरूलाई किन नसोधेको भन्ने प्रश्न पनि उठाएका छन्। उता पूर्व राजाको आफ्नै गुनासो छ। अप्ठ्यारोमा देशको बर्बादी नहोस् भनेर मैले त्यतिबेला देशमा राम्रो काम गर्ने प्रयत्न गरेको थिएँ, उनले भने। तर हाम्रा विरुद्ध नेपालीमा नकारात्मक भावना फैलाइयो। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिल्यै हुँदैन। गरिमामय राजपाटबाट श्रीपेच बुझाएर हिँडे पनि राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातन्त्रप्रति प्रतिबद्धता रहेको उनले बताएका छन्। तर पछिल्लो समय मुलुक बर्बादीतर्फ गइरहेको पूर्व राजाले सङ्केत गरिरहेका छन्। दुःखका साथ भन्नुपर्छ, हिमाल, पहाड र तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यतिर खस्किएको छ। पूर्व राजाले वीरगञ्जमा भनेका छन्, यो अवस्थाको अन्त्य गर्नै पर्छ। यसको निम्ति अब सोच्ने बेला आएको छ। आफ्नो सक्रियतालाई दल र तिनका नेताले मन नपराइरहेको देखेर होला पूर्व राजाले अब विखण्डनको, विग्रहको र निषेधको राजनीति नगरौँ भन्दै यसमा हामी सबैको भलाइ रहेको पनि बताएका छन्। के दरबार हत्याकाण्ड प्रकरण अब छानबिनको दायरामा आउला? दरबार हत्याकाण्डको वास्तविकता बाहिर आउला? पूर्व राजा ज्ञानेन्द्र शाहमाथि लागेको आरोपको छिनोफानो होला त? दरबार हत्या प्रकरण अहिले पनि आम नेपालीले बिर्सिन नसक्ने घटनाको रूपमा दर्ज छ। दरबार हत्या प्रकरणमा विभिन्न तर्क पेश भए पनि हत्याको चुरो अहिलेसम्म सुल्झिन सकेको छैन। रहस्यमयी दरबार हत्या प्रकरणमा तत्कालीन राज संस्थाले गरेको अनुसन्धान पनि विश्वसनीय बन्न नसक्दा यो विषय थप रहस्यमय बनिरहेको छ। यस्तोमा धेरैले दरबार हत्या प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोडेर हेर्ने र उनीमाथि आक्षेप लगाउने गरेको पाइन्छ। यस्तो आरोपबारे जानकार ज्ञानेन्द्र शाहले आफूमाथि राजनीति गरिएको र जनतालाई भ्रममा राख्न खोजिएको भन्दै केही दिनअघि सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। पूर्व राजाले दरबार हत्या प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको र जबरजस्त जोड्न खोजिएको विषय उठाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा प्रतिवाद गरेका थिए। ओलीले दरबार हत्याको मुख्य योजनाकार दिपेन्द्रलाई मानिएको तथ्यलाई ठाडै अस्वीकार गर्दै तथानाम जस्तै गरे। प्रमुख प्रतिपक्ष मात्रै नभएर पूर्व राजालाई राजनैतिक प्रतिस्पर्धामा आउन चुनौती दिने क्रम पनि चलि नै रहेको देखिन्छ। यस्तो चेतावनी दिनेमा प्राय नेताहरू छन्। तर सोमबार पर्सामा सञ्चारकर्मीहरूसँग बोल्दै प्रधानमन्त्री प्रचण्डले दरबार हत्या प्रकरणलाई छानबिनको दायरामा ल्याउने बताएपछि यो विषय थप चर्चा र चासोमा देखिन पुगेको छ।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
सरकारले यस्तो हत्या प्रकरणको अनुसन्धान निष्पक्ष ढङ्गले गर्ला त? वंश नै नाश हुने गरी भएको दर्दनाक घटनामा सरकारले छानबिनको हिम्मत गर्ला? प्रश्न धेरै नै जटिल देखिन्छ। तर पनि प्रधानमन्त्री प्रचण्डले दरबार हत्या प्रकरणको अनुसन्धान गरिने दावी गरेका छन्। यसअघि पनि अनुसन्धान गर्नुपर्ने विषय उठे पनि कसैले हिम्मत गरेर यो फाइल खोल्ने प्रयास गरेको देखिन्न। इतिहासको गर्भमा रहेको विषय खोतल्नु सामान्य विषय नभई पनि यो विषयमा प्रचण्ड सरकारले छानबिन गर्ने हिम्मत गरेमा यसले ठूलो तरङ्ग पैदा गर्नेमा कुनै आशंका छैन। दर्शकवृन्द, तपाईलाई यो विषयमा के भन्नु छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।